दर्शकबिन, भूपेन्द्रका परिवारले भुन्टीप्रति गरिएको कालो करतुतको भयो पर्दाफास। दर्शकबिन, आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आज किनभने भुन्टीलाई त्यति धेरै पीडादायी कठिन जिन्दगी किन बनाइरहेका छन् भूपेन्द्रको परिवारले भनेर सबै कुरा आज खुलाउन गइरहेका छौँ र आज सबै काला करतुतहरूको पर्दाफास पनि भइसकेको छ। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई विभिन्न जानकारी दिन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने, सल्लाह सुझाव र सपोर्ट गर्ने यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शकबिन, बिचरा ती भुन्टी त्यति धेरै सोझी र इमान्दार हुँदाहुँदै पनि भूपेन्द्रको परिवारले त्यति धेरै आरोप लगाएर उनीमाथि गद्दारी गरिरहेको छ। यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, भुन्टीले आफ्नो कर्तव्य के हो भनेर नभुल्दा नभुल्दै आफ्नो घर परिवारप्रति देखाउनु पर्ने आफ्नो सदस्यता देखाइरहँदा पनि घर परिवारको खिलाफमा भुन्टी नजाँदा पनि भूपेन्द्रका परिवारले यति धेरै पीडादायी जीवन भुन्टीलाई किन दिइरहेका छन् त? अब भुन्टीको जिन्दगीमा सुखका दिन आउँछन् कि आउँदैनन् त भन्ने कुरा पनि यहाँहरूको मन मुटुमा धेरै नै भक्कानो छुटिरहेको छ। त्यसकारण पनि आज यहाँहरूको मनलाई बुझाउने गरी हामीले विभिन्न माध्यमबाट केही सपोर्टका रूपमा चित्रण गर्दै यहाँहरूलाई भुन्टीको जिन्दगीमा अब खुसियाली छाउनेछ भन्ने बारेमा विभिन्न महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, भुन्टीले नचाहँदा नचाहँदै पनि, भुन्टीले गल्ती नगर्दा पनि भूपेन्द्रका परिवारले भीम र भूमिकाले र भूपेन्द्रले यति धेरै गद्दार गरेका छन् कि सो बारेमा पनि आज काला करतुतहरूको पर्दाफास हुँदै गइरहेको छ। दर्शकबिन, त्यो सोझी भुन्टीको मौकाको फाइदा उठाउँदै भुन्टीप्रति भूपेन्द्रका परिवारले किन गद्दारी गरे त? भुन्टीलाई भित्रभित्रै षड्यन्त्र गरेर जेलसम्म पठाउने भूपेन्द्रको परिवारको तयारी थियो। दर्शकबिन, भूपेन्द्रलाई अर्काको कुरा सुनाएर अर्काले कुरा सुनाउँदाखेरि भूपेन्द्रले किन आफ्नो श्रीमतीप्रति विश्वास नगरिकन अर्काको कुरा सुनेर चाहिँ भाइ भीम र बहिनी भूमिकाको कुरालाई मध्यनजर गर्दै भुन्टीप्रति आरोप प्रत्यारोप किन लगाइरहेका छन् त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, के साँच्ची नै भुन्टीले गल्ती नगर्दा पनि भूपेन्द्रले भुन्टीले गल्ती गरेकी हो भनेर विश्वास कसरी गर्न सके त? यो महत्त्वपूर्ण विचार पनि यहाँहरूको माझमा सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि छोड्न नभुल्नुहोला। दर्शकबिन, हामीले विभिन्न टेलिसिरियलहरूको रिभ्यू भिडियो यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ, यहाँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ। त्यसकारण यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो यस च्यानलमा भिजिट गर्न आउँदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्री तपाईँहरूलाई मन परेको छ, मन पर्यो भने हाम्रो मेहनतको लागि भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टीले दुःख पाउनु हुँदैन, भूमिका भीम र भूपेन्द्रले सबक सिक्नुपर्छ, त्यसको लागि सुखमाया आउनुपर्छ, भुन्टीका अब सुखका दिन आउनुपर्छ, सुरु हुनुपर्छ भन्ने लाग्छ यहाँहरूलाई भने हाम्रो यस भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति धेरै पीडादायी जीवन भोग्दा पनि भुन्टीले आफ्ना परिवारलाई किन यति धेरै माया गर्छिन्, सम्मान गर्छिन्? आफ्नो श्रीमान भनेर चाहिँ उनले पटक पटक आफ्नो श्रीमानले दुःख नपाओस् भनेर आफ्नै श्रीमानले गाडीले हानेको मान्छेको परिवारलाई पनि किन भित्रभित्रै मिलाउने प्रयास गरिन् भुन्टीले? दर्शकबिन, यो सम्पूर्ण जानकारी पनि आजको यसै भिडियो मार्फत यहाँहरूलाई गराउन गइरहेको छु। त्यसकारण आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। हाम्रो भिडियोलाई यहाँहरूले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ अनि हामीले भन्न खोजेको कुरा के हो भन्ने कुरा पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। र भुन्टी सिरियलमा भुन्टीको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई भन्न खोजेको विभिन्न जानकारी पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, भूपेन्द्र एउटा शिक्षित व्यक्ति भएर पनि आफ्नै श्रीमतीको गल्ती नहुँदा भाइ र बहिनीको कुरा सुनेर, आमाको कुरा सुनेर चाहिँ भुन्टीलाई यति धेरै घृणा गरे कि त्यो घृणा माफी दिन समेत लायक छैन। दर्शकबिन, आखिरमा किन भूपेन्द्रले यस्तो गरिरहेका छन् त? यसै सेरोफेरोमा रहेर पनि आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, अब छिट्टै नै भुन्टीले आफू निर्दोष भएको सम्पूर्ण प्रमाण पेश गर्नेछन् र त्यस दिन भूपेन्द्रका परिवार माफी माग्न पनि लायक हुने छैनन्, किनभने भुन्टीले सम्पूर्ण जानकारी प्राप्त गरिसकेकी छिन् कि म निर्दोष हुँदाहुँदै पनि मलाई आफ्नो श्रीमान, आफ्नो बुढाको परिवारले किन यति धेरै घृणा गरिरहेका छन्, म प्रति किन यति धेरै भेदभाव गरिरहेका छन् र मलाई एउटा अनपढ गवार र गरिबको छोरी भनेर चाहिँ किन हेपिरहेका छन् भन्ने कुरा भुन्टीले अब बुझ्दै जानेछिन् र भुन्टीले भूपेन्द्र, भीम र भूमिकालाई माफी दिनु हुँदैन, उनीहरूलाई कारवाही गराउनुपर्छ भन्ने लाग्ने जतिले यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भुन्टी कामको सिलसिलामा काम खोज्दै भौतारिरहेकी थिइन्, जब उनले कामको लागि आफ्नी आमाको उपचार खर्च जुटाउनको लागि काममा जाँदाखेरि, बाटोमा काम खोज्दै जाँदाखेरि चाहिँ एकजना मान्छेले उनले कामको बारेमा कुरा गरेको सुनिन्। कुरा गर्दा गर्दै आफ्नो श्रीमान भूपेन्द्रले भुन्टी अर्को व्यक्तिसँग बोलेको देखेर उनलाई गल हत्याउँदै आफ्नो घरको ढोकासम्म पुर्याएर उनी मिटिङमा गए। दर्शकबिन, त्यसपछि भुन्टी फेरि पनि भौतारिँदै कामको खोजीमा हिँडिरहेका थिइन्। त्यसपछि उनलाई सम्पूर्ण कुरा थाहा भयो कि यो सबै षड्यन्त्र भुन्टीलाई अब्जस लगाएर भुन्टीलाई जेलमा कोच्ने षड्यन्त्र कसले गरेको रहेछ, भूपेन्द्रलाई कसले सिद्ध्याउन खोजिरहेको छ भन्ने सम्पूर्ण प्रमाणसहित भुन्टीले सबै कुरा बुझिसकेकी छिन् र यो कुराको पर्दाफास पनि अब भुन्टीले चाँडै गर्दैछन् भन्ने कुरा यहाँहरूलाई विश्वस्त पार्न चाहन्छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यो सबै किन भइरहेको छ? भुन्टीका परिवार, भूपेन्द्रका परिवारलाई बिगार्न कसले चाहिरहेको छ? आखिर भुन्टीलाई विवादमा नल्याइकन भूपेन्द्रलाई सकाउन नसक्ने भएपछि भूपेन्द्रकै छिमेकीहरूको डिजाइनमा भूमिका र भीमलाई परिचालन गरेर चाहिँ भुन्टीलाई सिद्ध्याउने र भुन्टीलाई जेल हालिसकेपछि भूपेन्द्रलाई सिद्ध्याउन सजिलो हुन्छ भनेर यति बेला भूपेन्द्रका आफ्नै साथीहरू लागिरहेको सम्पूर्ण प्रमाण यति बेला भुन्टीले देखिसकेकी छिन्, पत्ता लगाइसकेकी छिन्। दर्शकबिन, त्यसकारण यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? यदि तपाईँहरूका सल्लाह सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिँदैछौँ कि भुन्टीले पहिलादेखि नै भूपेन्द्रलाई सचेत गराउँदै आइरहेकी थिइन्। उनले भनेकी थिइन्, जस्तो पाए त्यस्तै साथीहरूको साथ छोड्नुहोस् बुढा, नभए कुनै बेला अप्ठ्यारो पर्न सक्छ। त्यति भन्दा पनि भूपेन्द्रले नटेरिकन विभिन्न व्यक्तिहरूलाई साथ बनाउँदै गइरहेका थिए। तर ती साथीहरूले भने भूपेन्द्रलाई जसरी पनि सक्ने, भूपेन्द्रको बिजनेसलाई चौपट पार्ने, सके भूपेन्द्रलाई मार्ने, नसके पनि भूपेन्द्रको बिजनेसलाई चौपट डामाडोल बनाएर सहरदेखि गाउँ खेद्ने उनका साथीहरूको प्लान मुताबिक यति बेला भुन्टीलाई नभएको आरोप लगाएर चाहिँ भुन्टीप्रति घृणा पैदा गराउँदै भुन्टीका परिवारमा फाटो ल्याउने, भूपेन्द्र र भुन्टीप्रति फाटो ल्याउनको लागि यति बेला सम्पूर्ण व्यक्तिहरू लागेको प्रमाण यति बेला भुन्टीले भेटिसकेकी छन्। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छन् त? यदि यस विषयमा तपाईँहरूको कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू छन् भने हामीलाई कमेन्ट मार्फत सहर्ष जानकारी गराउन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, योभन्दा पहिला पनि भूपेन्द्रलाई गाउँको घरबाट सहरको घरमा आउँदाखेरि बीच बाटोमै मार्ने प्लान गरेका थिए तिनै अपराधीहरूले। जसरी पनि भूपेन्द्रलाई सिद्ध्याउने उनीहरूको प्लान थियो, तर भुन्टी ज्याद्री बाठी भएको कारण भुन्टीले आफ्नो श्रीमानलाई हस्पिटल लगेर बचाउन सफल भएकी थिइन्। दर्शकबिन, धेरै लामो सङ्घर्षपछि हस्पिटलको बसाइपछि उनी फेरि अफिस जानलाई सुरु गर्न थालेका थिए। त्यसपछि पनि पटक पटक भूपेन्द्र र भीमलाई तिक्तता ल्याउने काम गरे, भूपेन्द्र र भीमलाई द्वन्द्व निम्त्याउने काम गरे। फेरि दाजुभाइको झगडा पर्यो। त्यसपछि फेरि परिचालन गर्दै बहिनीलाई अर्को व्यक्तिले बलात्कार गर्यो र त्यो सबै भुन्टीले नै गर्न लगाएको बलात्कार भनेर चाहिँ अन्य व्यक्तिलाई किनेर उनीहरूले चाहिँ भूपेन्द्रलाई र भुन्टीलाई दुश्मनी बनाउने, त्यसपछि भूपेन्द्रको परिवारलाई सकाउने नयाँ योजना बने। दर्शकबिन, त्यसै योजना मुताबिक चाहिँ यति बेला भुन्टीलाई तहस नहस बनाएर भूपेन्द्रलाई एकदमै कठोर बन्न र भुन्टीलाई पीडा दिन, यातना दिनको लागि उनीहरूले उक्सावट गरेका थिए। तर यो विषय सम्पूर्ण जानकारी यति बेला भुन्टीले पाइसकेकी छिन्। दर्शकबिन, उनले थाहा पाइसकेकी छिन् कि मलाई जुन व्यक्तिहरूले मेरो बुढालाई मार्न चाहेका थिए त्यही व्यक्तिहरूले अन्य उपायबाट मेरो बुढालाई सक्न मार्न नसकिसकेपछि मलाई आरोप लगाएर मप्रति घृणा पैदा गराएर चाहिँ अब बुढा र मेरो जिन्दगीमा फाटो ल्याएर हामी हाम्रो परिवारलाई तहस नहस बनाउने जुन योजना छ त्यो सफल बनाउनको लागि उनीहरूले लागि परेका हुन् भन्ने कुराको सम्पूर्ण जानकारी यति बेला भुन्टीको कानमा परिसकेको छ। अब यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? भुन्टीले गल्ती नगर्दा, भुन्टी निर्दोष हुँदाहुँदै पनि भुन्टीका परिवारले किन यति धेरै यातना पीडा दिइरहेका थिए त? अब यो विषयमा भुन्टीले भूपेन्द्रका परिवारलाई माफी देलिन् कि नदेलिन् त? के साँच्ची नै भन्नुपर्दा भूपेन्द्रका परिवार भुन्टीसँग माफी माग्न लायक छन् त? यो प्रसङ्ग पनि आजको यही भिडियो मार्फत हामी जानकारी गराउन गइरहेका छौँ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने भूपेन्द्रका परिवारले भुन्टीप्रति गरेको काला करतुतको पर्दाफास हुनेछ। यो विषयमा यहाँहरूलाई सहज रूपमा जानकारी गराउन गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, सुरुदेखि स्किप नगरिकन हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सल्लाह र सुझाव दिनुहोला पनि भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्रलाई भने कहाँबाट कसले के उद्देश्यका साथ हाम्रो परिवारलाई परिचालन गरेको छ र हाम्रो परिवार सिद्ध्याउन खोजेको छ भन्ने कुराको कुनै हेक्का समेत भएको थिएन। तर भुन्टी चलाक हुनाले भुन्टीले अनेक तरिकाबाट अनेक तवरबाट चाहिँ आफ्नो परिवारमा के के भइरहेको छ, कसले चाहिँ आफूलाई र आफ्नो लोग्नेप्रति विश्वासघात गरिरहेको छ, अब अनि भुन्टी र भूपेन्द्रलाई छुटाउनुपर्छ भन्ने जुनले कदम चालिरहेको छ त्यो सम्पूर्ण जानकारी यति बेला भुन्टीको कानमा परिसकेको छ दर्शकबिन। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव लिनुहुनेछ भन्ने आशा अनि विश्वास र भरोसा पनि उति नै लिएका छौँ। दर्शकबिन, अब भुन्टीले सुख पाउनुपर्छ, भुन्टीको जिन्दगीमा अब दुःखका दिन हराउनुपर्छ, सुकुमाया आएर भुन्टीलाई साथ दिनुपर्छ र भूपेन्द्रका परिवारलाई सबक सिकाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक अवश्य गरेर भिडियोलाई सेयर गर्दै कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, योभन्दा पहिला कसले हाम्रो परिवार बिगार्दैछ, कसले भुन्टी र भूपेन्द्र बीच फाटो ल्याउन खोज्दैछ भन्ने कुराको जानकारी भुन्टीलाई थिएन। तब भुन्टी चुप बसेकी थिइन् कि भुन्टी चुप बसेर कसले के गर्दैछ, कसले हामीलाई बिगार्न खोज्दैछ भन्ने जानकारी लिनको लागि भुन्टी मौन बसेर चाहिँ हरेक कदममा अगाडि बढिरहेकी थिइन् भने भूपेन्द्रले त्यो कुराको वास्ता नगरिकन उल्टै भुन्टीलाई गाली बिजेत र भुन्टीलाई यातना दिँदै आइरहेका थिए। दर्शकबिन, भूपेन्द्रका परिवारले सबै मिलेर भुन्टीलाई यातना दिँदै दुःख पीडा दिँदै आइरहेको अवस्थामा भुन्टीले सम्पूर्ण जानकारी कसरी प्राप्त गरिन् त भन्ने यहाँहरूलाई पनि लाग्न सक्छ। दर्शकबिन, भुन्टी कामको खोजीमा जाने क्रममा चाहिँ जब जुन व्यक्तिले पहिला भीमलाई उचालेर भूपेन्द्रको विरुद्ध प्रहार गरेको थियो, परिचालित गरेको थियो, अहिले उही व्यक्तिले मिलेर चाहिँ, उही व्यक्तिको टिम मिलेर चाहिँ यति बेला भुन्टीले बलात्कार गर्न लगाएकी हो, भुन्टी अपराधी हो, भुन्टीले आफ्नै नन्दलाई त बलात्कार गर्न लगाई अरूलाई अब के छोड्छे, यस्ता अपराधीलाई जेल कोच्नुपर्छ भनेर चाहिँ भुन्टीका घर परिवारलाई चाहिँ उकास्ने उक्त व्यक्तिहरूको प्लानलाई यति बेला भुन्टीले सम्पूर्ण कुरा सुनिसकेका छिन् भने अब भुन्टीले चाँडै नै यी विषयको अन्तिम पनि गर्नेछन् र यिनीहरूलाई सबक पनि सुकुमाया आएर अवश्य नै सिकाउनेछन् भनेर यहाँहरूलाई विश्वास दिलाउन पनि चाहन्छौँ। दर्शकबिन, यति बेला भुन्टी निकै नै चिन्तित भएकी छिन्। मैले गल्ती नगर्दा नगर्दै पनि मेरो परिवारले मेरो कुरालाई किन विश्वास गरिरहेको छैन त?
भन्ने कुरा यति बेला भुन्टी झसङ्ग छाँगाबाट खसी जस्तै भइसकेकी छिन्। दर्शकबिन, जब कि भुन्टीले सम्पूर्ण कुरा छिमेकीको मुखबाट छिमेकीले अर्को व्यक्तिलाई फोन गरेर भनिरहेको सुनेन् कि अब भूपेन्द्रलाई जसरी पनि हामीले सिद्ध्याउन सकिन्छ, अब भुन्टीलाई हामीले गलत आरोप लगाउन सफल भइसकेका छौँ, भुन्टीलाई अब जेलमा कोचिसकेपछि भूपेन्द्र एक्लो हुन्छ, भूपेन्द्रलाई सपोर्ट गर्ने साथ दिने कोही पनि हुँदैनन्। त्यसपछि भूपेन्द्रकै विरुद्ध भीम र भूमिकालाई प्रहार गरे प्रयोग गरिसकेपछि चाहिँ हामी यो कदममा सफल हुन्छौँ भनेर छिमेकीले सम्पूर्ण कुरा फोनमा भनेको भुन्टीले सुनिसकेपछि अब के होला त दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुभयो भने आज के भन्न खोजिएको छ, अब भुन्टी सिरियलमा गत एपिसोडमा के के भए र आगामी एपिसोडमा के के हुनेछन् भनेर सम्पूर्ण जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, जब भुन्टी भने आफूले त्यति धेरै माया गर्दा गर्दै आफ्नो श्रीमानले आफूलाई किन विश्वास नगरेको हो, गर्नु नभएको भनेर चाहिँ उनी चिन्तित भइरहेकी छिन्। दर्शकबिन, यति बेला भुन्टीले भने कुनै गल्ती नगर्दा पनि भूपेन्द्रले त्यो कुरालाई बुझ्न किन सकेनन् त भन्ने विषय पनि यहाँहरूलाई चासोको विषय बन्न सक्छ। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दा, कुनै पनि गलत काम नगर्दा पनि भूपेन्द्रका परिवारले भने भुन्टीलाई गलतै साबित गर्न खोजेका छन्। यो सबै भइरहेको छ भीम र भूमिकाको कारण। भूमिकाको अन्धो कुरालाई चाहिँ विश्वास गर्ने महामूर्ख भूपेन्द्रलाई तपाईँहरू के भन्न चाहनुहुन्छ त? दर्शकबिन, यति बेला भूपेन्द्र एकदमै महामूर्ख बन्दै गइरहेका छन्। भूपेन्द्रले कसैका पनि कुरा सुन्दैनन् र आफ्नै श्रीमती भुन्टीका पनि कुरा सुन्दैनन्। आखिरमा भूपेन्द्रलाई के भइरहेको छ त, यो विषय पनि आज यही भिडियो मार्फत हामी प्रश्न पार्न गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। दर्शकबिन, अहिले भने सम्पूर्ण कुराको छर्लङ्ग जानकारी भुन्टीले पाइसकेकी छिन्। कहिले पनि आफ्नो घर छोडेर बाहिर समेत ननिस्किने भुन्टी यति बेला कामको लागि भौतारिँदाखेरि आफ्नी आमा बिमारी भएर हस्पिटलमा भर्ना गरिरहेको अवस्थामा दाजुको रोजगार छैन, बेरोजगारी दाजुसँग पैसा छैन, आमालाई कसरी बचाउने भनेर चिन्तामा डुबिरहेकी भुन्टीलाई कामको खोजीमा बाहिर हिँड्दाखेरि गाउँले छिमेकीहरूले नै यो सबै षड्यन्त्र गरिरहेको रहन् र आफ्नो श्रीमानलाई सिद्ध्याउने उनीहरूले खेल खेलिरहेका छन् भन्ने कुराको सम्पूर्ण जानकारी भुन्टीले प्राप्त गरिसकेकी छिन्। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण बन्नेछ। अब भुन्टीले भूपेन्द्रलाई यो विषयमा सम्झाउँछिन् कि के गर्छिन् त भन्ने यहाँहरूलाई कुनै पनि जिज्ञासा हुनसक्छ। त्यसकारण यो विषयमा पनि आज हामी यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ कि अब भुन्टीले कुनै पनि कुरामा तल पर्नुपर्ने अवस्था छैन र भुन्टी जेल जानुपर्ने अवस्था नै छैन। त्यसकारण तपाईँहरू खुसी भएर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला र सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हाम्रो यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र भिडियोलाई लाइक गरेर कमेन्टमा भुन्टी र सुकुमाया लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टीको आमा पनि चाँडोभन्दा चाँडो निको हुन् भन्ने लाग्छ भने सो बारेमा पनि आफ्नो आफ्नो मनमा लागेका जिज्ञासा र विचारहरूलाई कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ। दर्शकबिन, आखिरमा सम्पूर्ण गाउँ टोलभरि भुन्टीले गल्ती गरेकी हो, भुन्टी दोषी हो भनेर दोषी करार गर्नको लागि कस्तो कस्तो प्लानहरू भए त सो बारेमा पनि आज हामी महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। आखिरमा भुन्टीले कुनै पनि गल्ती नगर्दा आफ्नै नन्दको बचाउको लागि आफ्नो नन्दलाई जुन केटाले छोड्न लागेको थियो त्यो केटालाई आफ्नो नन्द नछोड्नको लागि दबाब दिँदाखेरि एक कल फोनले कसैको लाइफ नै ड्यामेज बन्छ भन्ने कुरा यति बेला भुन्टीको जीवनमा घटिरहेको घटनाले देखाउन चाहन्छ दर्शकबिन। त्यसकारण हामीले कुनै पनि काम गर्दाखेरि र कुनै पनि निर्णय गर्दाखेरि हतारमा होइन कि धैर्यतापूर्वक काम गरेर निर्णय गर्न जरुरत छ भन्ने कुरा यो भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन पनि गइरहेको छु।
दर्शकबिन, जब भुन्टीले आफ्नी नन्द भात नखाएर रोइरहेको अवस्थामा राति 10:30 बजेको अवस्थामा चाहिँ 10:30 बजे उनले त्यो केटालाई फोन गरेर मेरी नन्दलाई किन यसरी दुःख दिन्छस्, तेरा घरमा दिदीबहिनी छैनन्, तेरा दिदीबहिनीलाई कसैले दुःख दियो भने तँलाई कति साह्रो पीडा हुन्छ, त्यसकारण आइन्दा दुःख दिने काम नगर, यदि तैँले साँचो माया गरेको होस् भने मेरी नन्दलाई त्यही अनुसार व्यवहार गर, होइन भने तँलाई बाँकी राख्दिनँ, तँलाई कानुनी कारवाही गर्छु भनेर भुन्टीले बोलिसकेपछि त्यो केटा आत्तिएको थियो र अब यसले नछोड्ने रहेछ भनेर भुन्टीलाई माया गरेको नाटक गरेको थियो दर्शकबिन। तर त्यो मान्छे को हो भनेर त्यति बेला भुन्टीले चिनेकी पनि थिएनन् कुरा गर्दाखेरि, तर भुन्टीको आफ्नै गाउँको जिमिन्दारको छोरो हुन्छ त्यो मान्छे, तर भुन्टीलाई भने त्यो कुराको पत्तो समेत हुँदैन। यसै सेरोफेरोमा रहेर आज हामीले निकै नै महत्त्वपूर्ण भिडियो यहाँहरूलाई सम्प्रेषण गर्न गइरहेका छौँ। दर्शकबिन, भीम र भूमिका त्यति साह्रो किन गिरेका छन् त, यो सबै कसले परिचालन गरेको छ भूमिका र भीमलाई भन्ने जानकारी पनि यहाँको माझमा हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ, कोसिस गर्नेछौँ। दर्शकबिन, अब भीम र भूमिकालाई कानुनी कारवाही गर्नुपर्छ, भूपेन्द्रलाई पनि कानुनी कठघरामा उभ्याउनुपर्छ, भुन्टीले न्याय पाउनुपर्छ। भुन्टीलाई न्याय दिनको लागि हर कदममा साथ दिँदै आएकी सुकुमाया आउनुपर्छ र सुकुमायाको सहरमा आगमन भएसँगै अनि भुन्टीले न्याय पाउनेछिन् र भुन्टीले न्याय पाउनको लागि अब भीम, भूमिका र भूपेन्द्र लगायत भूपेन्द्रका परिवार र भूपेन्द्रका छिमेकीहरूलाई कानुनी कठघरामा उभ्याउन एकदमै जरुरत छ। त्यसकारण तपाईहरूलाई यो भिडियो के कस्तो लाग्छ, तपाईहरूको मनमा लागेका कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भुन्टीले भने आफूले न्याय पाउने पक्का भएको छ, किनभने सम्पूर्ण जानकारी त भुन्टीले आफ्नै कानले सुनिसकेकी छिन्। भुन्टी त्यस्ती मान्छे हुन्, अन्याय गर्दिनन् र गलत गर्नेलाई छोड्दिनन्। अब त्यो व्यक्तिको कठालामा समातेर लात हानेर पनि भुन्टीले आफ्नो न्यायको लागि लड्नेछन् भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। दर्शकबिन, त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, भुन्टी सिरियल कहाँ कहाँदेखि हेर्नुहुन्छ, भुन्टी सिरियललाई सुरुदेखि अहिलेसम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ, सम्पूर्णले म छु भनेर कमेन्टमा लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब यो सम्पूर्ण जानकारी भुन्टीले प्राप्त गरिसकेपछि, भुन्टीले सबै कुरा थाहा पाइसकेपछि यो घटना कहाँबाट के भइरहेको छ, कसरी यो घटना भयो र कसलाई फसाउन कहाँ कहाँबाट को को परिचालक छन् भन्ने कुराको सम्पूर्ण जानकारी भुन्टीले थाहा पाइसकेपछि अब भुन्टीले के गर्दा चाहिँ बेस होला? दर्शकबिन, तपाईँहरू यो विषयमा आफू सल्लाह सुझाव कसरी दिन चाहनुहुन्छ, मनमा लागेका कुनै पनि जिज्ञासा गुनासा र सल्लाह सुझाव विचार भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ भनेर यहाँहरूलाई आग्रह गर्न पनि चाहन्छु। दर्शकबिन, यति बेला भूपेन्द्र भने आफ्नो अफिस गइसकेका छन्। उनी आफ्नो अफिसमा मिटिङ भएकोले उनी हतारिँदै गइसकेका छन् भने अब भुन्टीले त्यो व्यक्तिलाई त्यत्तिकै छोड्नु हुँदैन भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई सेयर गर्दै च्यानललाई सब्सक्राइब गरेर चाहिँ भुन्टी लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, भुन्टीले नचाहँदा नचाहँदै र भूपेन्द्रका परिवारले अन्याय अत्याचार गर्दा गर्दै अत्याचारको सीमा नाग्दा नाग्दै भुन्टीले सम्पूर्ण जानकारी प्राप्त गरिसकेपछि अब भुन्टीको न्यायको लागि, भुन्टीको विजयको लागि सबै तर्फबाट एकदमै सपोर्ट हुनेछ। सुकुमायाले आएर भुन्टीलाई साथ दिनेछिन् र अन्याय र अत्याचारका विरुद्ध सुकुमायाले कानुनी कठघरामा उभ्याउनेछन्। यो कदममा को कोले साथ दिन चाहनुहुन्छ र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म को कोले हेर्नुहुनेछ, मैले हेरेँ भनेर चाहिँ कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकबिन, आज हामीले भुन्टी सिरियलको निकै नै महत्त्वपूर्ण रिभ्यू भिडियो मार्फत यहाँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारी गराउन सफल भएका छौँ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा तपाईँहरूको कुनै पनि सल्लाह सुझाव र टिका टिप्पणी भएदेखि कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, यदि हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल अल नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र जोडिन नभुल्नुहोला भन्न चाहन्छु। यदि हामीले गरेको मेहनत र हामीले प्रस्तुत गरेको भिडियो सामग्री मनपर्छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरिदिएर साथ दिनुहोला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। कमेन्टमा सुकुमाया टोकले र भुन्टी लेख्न नभुल्नुहोला भन्दै आजको यो विशेष महत्त्वपूर्ण भिडियोबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। शुभ समय।